गुम्बा रहेछ यहाँ चाहिँ, गुम्बा। जाने होइन, गइदिएँ म चाहिँ। पुरा कुहिरो लाग्यो त। आज चाहिँ मौसम अलि धमिलो धमिलो छ। काठमाडौँ सहरी यस्तो देखिन्छ। काठमाडौँ मसिना घरहरू पुरै ढुसी लाग्छ कि राम्रै देखेको छैन। चाहिँ यस्तो डिजाइन रहेछ।
You got it, man.
म चाहिँ अहिले जामाचो आइसकेँ। यहाँ डाँडामा मन्दिर गुम्बा जस्तो रहेछ, घुम्ने ठाउँ रहेछ होइन। थक लागिरहेको छ लास्टै। आउन चाहिँ धेरै गाह्रो भयो मलाई, तर यहीँ नजिक आइसकेँ है। अनि अब त थक लाग्यो जस्तो लाग्थ्यो, तर नजिकै रहेछ क्या। त्यहाँबाट अलिकति माथि उक्लेको आइहाल्यो। अघि त लास्टै गाह्रो भइरहेको थियो। अनि मान्छेहरू पनि रहेछ यहाँ। लास्टै थक लागिरहेको छ। सानो सानो पसलहरू पनि रहेछ यहाँ, पसलहरू, मान्छेहरू। अनि तलतिर पनि घुम्ने ठाउँ रहेछ, देखाउँछु म तपाईँलाई। धुवाँ धुलोले गर्दाखेरि यहाँ चाहिँ काठमाडौँमा चाहिँ सहरहरूमा यसपालि देखेको छैन। अहिले 12 बजी देखिन्छ अरे भनेपछि टाइम टन्नै छ मसँग। यहाँ चाहिँ यस्तो रहेछ, सानो सानो पसल पनि रहेछ यहाँ चाहिँ। अनि यहाँ यसरी के पोलेको थाहा भएन मलाई। त्यहाँ माथि जानु मिल्छ अरे, अहिले त्यहाँ जान्छु म। ओ, यहाँबाट चाहिँ खतरा देख्ने रहेछ कि। ओ, यहाँबाट चाहिँ दामी देख्ने रहेछ, तर अहिले 12 बजे खुल्छ भनेको छ होइन। काठमाडौँ सहरहरूलाई देखिन्छ। अहिले पनि एकछिनपछि हेर्नुपर्छ, अहिले चाहिँ हल्का हेरिदिएको।
यहाँ चाहिँ ट्याक्सीमा मान्छेहरू आएछन्। यहाँ चाहिँ भित्र यस्तो रहेछ, जान मिल्दैन क्या यहाँ। गइदिउँ न होइन, कस्तो हुने रहेछ। यहाँबाट मोबाइल खोज्यो भने चाहिँ यहाँबाट चाहिँ अलिक धमिलो धमिलो देखाएको छ अहिले काठमाडौँ। अहिले एकछिनपछि 12 बजी घाम लागेपछि यो तुवाइलहरू हट्छ भन्ने छ। अहिले चाहिँ तुवाइलहरू लागिरहेछ कि स्पष्ट देखेको छैन पुरै। अहिले पुरै पुरै काठमाडौँ देखिन्छ। ओ यहाँ चाहिँ तल मान्छे बहिनी ठाउँ खाने ठाउँ रहेको छ। कस्तो तुवाइल परेर हो अहिले चाहिँ राम्रो देखेको छैन, धमिलो धमिलो देखेको छ। यतापट्टि रहेछ, यतापट्टि रहेछ अलिकति। यता कता हो यो, कुन ठाउँ हो यो? अब म चाहिँ जामाचोकबाट फर्किन लागेको। अब चट्ट फर्केर गइन्छ, हिँडेर आएको हिँडेर जाने। अब यहाँ गाडी पनि रहेछ सुविधा, तर म चाहिँ हिँडेर आएको। अब चट्ट हिँडेर फर्किने हो।
अब हामी फर्क्यो, भर्खर फर्क्यो।
केटाहरूलाई कस्तो लाग्यो?
लाग्यो
कस्तो अनि लौरै टेक्नु पऱ्यो।
लौरो आउँदाखेरि हो, जाँदा नि लगेरै जाउँ न भनेर। कता हो तपाईँ?
टन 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 टारा चल्ते है क्या 9 से 12। बाटो चाहिँ अब सहिलो छ यहाँबाट चाहिँ। आउँदाखेरि चाहिँ गाह्रो भयो, आउँदाखेरि चाहिँ लास्ट गाह्रो, जाँदाखेरि अब सहिलो सुलुलुलु ओह्रालोमा। मलाई कति घन्टा लाग्यो घर जानु? लगभग 3 घन्टा लाग्यो। 3 घन्टा लाग्यो, 4 किलोमिटर भनेपछि हेल्थ कन्डिसन त्यति राम्रो चाहिँ होइन भने नि ठिक ठिकै छ। अब चाहिँ म सुधार गर्छु मेरो हेल्थलाई, मेरो स्वास्थ्य अवस्थालाई चाहिँ म अब ध्यान दिन्छु। अब जामाचोबाट फर्कियो, अब चट्ट लागेर अब घर गइन्छ, नुहाइन्छ, अनि केही खानेकुराहरू खाइन्छ। अलिकति पानी पनि छ मसँग, पानी पनि खानुपर्छ। अलिकति खाजा खाएँ, खाजा खाएपछि अलिकति इनर्जी आइरहेछ। अब चाहिँ गइन्छ साथीहरू। हो के हो होइन, हावाले हल्ले होला, न त अन्त यहाँ त फेरि अन्त वनको बिचमा चाहिँ डेन्जर हुन्छ नि। म यहाँ तल आउँदाखेरि अनि अझै माथि हो कि क्या भनेर मलाई कस्तो डर उ भइरहेको क्या, मलाई अझै हिँड्न पर्छ कि जस्तो लागिरहेको थियो। यहाँ तल आएपछि यहीँ नजिकै रहेछ, त्यहाँ सित ए हु भइहाल्यो नि, आइपुगेछ भन्ने भयो। मायाको तस्बिर लिएर आउँदैछु म, आउँदैछु म मनको तस्बिर। अहिले चाहिँ मान्छे टन्न भएको छ। अघि म आउँदाखेरि चाहिँ कोही थिएन, जाँदाखेरि चाहिँ केटाहरू पनि टन्नै छन्, केटीहरू पनि टन्नै छन् होइन, गाडीमा आउने मान्छे पनि टन्नै छन्। गाडीमा 17 किलोमिटर, हिँडेर 4 किलोमिटर। गाडीको बाटो लामो रहेछ, कच्ची रोड, ट्याक्सीमा मान्छेहरू आएर रहेछ। फाइनल्ली साथीहरू म चाहिँ फर्किसकेँ। ठ्याक्कै आर्मी क्याम्पमै आर्मी चोकमै आइसकेँ। धेरै गाह्रो भयो, कति रमाइलो पनि भयो, कति 5-6 घन्टा जति लाग्यो। ल यति भन्दै मेरो के भन्छ अरे यो भ्लग चाहिँ यहाँ अन्त गर्न चाहन्छु।